माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। धन र मनको मेल हुँदैन किन दैव भन्। आमा बुवाहरूले चाहिँ अब मादल बजाउँदै नाच्दै अब त्यस्तै गाएर
अब अगाडि उसले के भन्छ, के आवश्यक पर्छ, किनभने म्युजिक फिल्डमा ऊ हिँड्न थालिसकेपछि आवश्यकताहरू धेरै हुन्छन्।
के छ र दिउँ तिमीलाई मैले, मर्न बरु गाह्रो हुन्न, मर्न बरु।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Hello, नमस्ते अनि हार्दिक स्वागत गर्दछु स्मार्ट टिभीमा। स्मार्ट टिभीमा म प्रकाश विष्ट छु। आज म भक्तपुरको नयाँ टिभीदेखि केही भित्र हर्ष चोकमा आइपुगेको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ बाल प्रतिभा बाल गायक आयुष केसी। आयुष केसीसँग कुरा गर्न उहाँको घर आइपुग्दाखेरि अहिले हामी भित्र रुममा छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ उहाँले पाउनुभएका टोकन अफ लभ, सिल्ड अनि प्रमाणपत्र, प्रशंसापत्रहरू र धेरै अगाडिको एउटा थ्री पिस टेप पनि देख्नुहुन्छ। रमाइलो कुराकानी गर्नेछु। फ्रेममा देखिसक्नुभयो, सुरुमै स्वागत गर्दछु। स्वागत छ आयुष।
हजुर, स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आरामै। अनि हजुर?
म पनि एकदमै आरामै छु। स्कुल ड्रेसमा हुनुहुन्छ, मोडर्न स्कुल पढ्नुहुन्छ, ग्रिन ड्रेस, युनिफर्म, बाहिरी लुगा र यो युनिफर्ममा आफूलाई कुनमा ह्यान्डसम लाग्छ आफूलाई?
आफूलाई त अब जसलाई पनि अब बाहिरी लुगामै स्मार्ट चाहिँ स्कुल
स्कुल युनिफर्ममा एकदम स्मार्ट हुनुहुन्छ है।
हजुर।
अब एकदमै राम्रो गीत गाउनुहुन्छ होइन, बाल प्रतिभा थुप्रै गीतहरू आएको छन्। अब हेमराज सरले जापानबाट सहयोग गर्नलाई तपाईँलाई आउनुभएको थियो 18 दिनको लागि, उहाँको गीत गाएर सुरु गर्छौँ हामी है।
हजुर
उहाँले गीत निकाल्नु भएको थियो सिमानाका पिलरहरू, त्यो मार्फत सुरु गरौँ है।
हजुर हजुर हस्। र यो गीतको भाव चाहिँ के रहेको छ भने अब सिमानाका पिल्लरहरू चाहिँ सारिनु हुँदैन, अब हाम्रो देश को सिमाना अब यसरी सारिनु हुँदैन भन्ने यस्तै यस्तै भाव रहेको छ। र म यो गीत गाउन चाहन्छु। सिमानाका पिलरहरू सारिनु हुँदैन, सिमानाका पिलरहरू सारिनु हुँदैन, स्वाभिमानी गोर्खालीहरू, स्वाभिमानी गोर्खालीहरू हारिनु हुँदैन, शान्तिको दीप बलौँ।
थुप्रै अरू रमाइलो गीतहरू हुन्छ, स्याड गीतहरू हुन्छ होइन, तर यो देशभक्ति गीत गाइरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ अब एकदमै अब देशभक्ति गीत गाउँदा चाहिँ अब अलिकति देश भावमै गाउँछु, अब यस्तै यस्तै लाग्छ।
अरू अरू राष्ट्रिय गीतहरू पनि गाउनुहुन्छ तपाईँ?
हजुर, अब अरू अरू भनेको चाहिँ अब यो चाहिँ मेरो आफ्नै गीत रहेको छ र अरू अरू चाहिँ अब स्रष्टाहरूको गीत गाउँछु, ठुला व्यक्तित्वहरूको।
कस्तो लाग्छ त्यो ठुला ठुला स्रष्टाहरूको गीत गाउँदाखेरि होइन, आफूले त्यो गीतलाई कतिको न्याय गरे जस्तो लाग्छ? अनि सरहरूले के भन्नुहुन्छ?
हजुर, मलाई लाग्छ मैले चाहिँ अब त्यो गीतलाई चाहिँ निभाएको छु राम्रोसँग, किनभने म गीत चाहिँ पहिला सुरु राम्रोसँग सुनेपछि अनि गाउँछु, गाउने प्रयास गर्छु। गाइसकेपछि कण्ठ भइसकेपछि चाहिँ अब कपीमा लेखेपछि चाहिँ अनि मलाई माइन्डमा बस्छ र सरहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, तिमीले सक्छौ भन्नुहुन्छ उहाँहरूले। र त्यही प्रेरणाको स्रोतले गर्दा यहाँ स्कुलबाट पनि धेरै सपोर्ट छ अनिल सर, शशि म्यामहरूको, र उहाँहरूलाई पनि सम्झिन चाहेँ मैले।
र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्षितेश कुलुङ सरले पनि उहाँ एकदमै सहयोग गर्नुभएको छ र राज सिग्देल सर, जुना प्रसाई म्याम, हेमन्त शर्मा सर, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। विशेष गरी अमृत छेत्री र सङ्गीता छेत्री म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
2073 सुरसाला प्रतियोगिताको सुरसाला आइडल बन्नुभएको थियो होइन? त्यो आइडल बनिसकेपछि चाहिँ तपाईँको जीवनमा कस्ता कस्ता परिवर्तनहरू आए?
हजुर, अब मेरो जीवनमा चाहिँ अब एउटा नयाँ जिन्दगी सुरुवात भयो। अब मलाई लाग्छ अब म 12 वर्ष होइन, म चाहिँ भर्खरै अब 2 वर्ष हुन लागेँ, किनभने मेरो म्युजिक करियर भर्खरै 2 वर्ष भयो सुरु भएको र अब अहिले म 2 वर्षमा 2 वर्ष छु र यसै गरी अब अझ धेरै पाइलाहरू चाल्न बाँकी छ र त्यो पाइला चाल्नको लागि, त्यो खुड्किला चाल्नको लागि चाहिँ हजुरहरूको सपोर्ट चाहिँ एकदमै आवश्यक छ।
देशभरिबाट लगभग 1500 जना प्रतिस्पर्धीहरू थिए, तिनीहरूलाई उछिनेर तपाईँ नम्बर 1 बन्नुभयो होइन सुरसाला आइडलमा। के आफूसँग के क्षमता थियो जस्तो लाग्छ अथवा कस्तो मेहनत गर्नुपर्दो रहेछ, अरूभन्दा के फरक छु जस्तो लाग्छ?
हजुर, अब सबैभन्दा अगाडि चाहिँ अब मिहिनेत भनेको एकदमै जरुरी कुरा हो। मिहिनेत नभइकन केही पनि छैन। मिहिनेत गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, जेको लक्ष्य हो त्यसमा चाहिँ अघि बढ्नुपर्छ, त्यसलाई फोकस गर्नुपर्छ र त्यसलाई फोकस गरेन अब हो अब मलाई आइहाल्छ नि भनेर त्यसो घमण्डी गरेर बस्यो भने चाहिँ अघि बढ्दैन। र आफूमा के छ भनेर भन्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अब अरूहरूले नि गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ, उहाँहरूले एकदमै राम्रो गाउनुहुन्छ। अब मेरै राम्रो म भन्दिनँ, किनभने मभन्दा पनि धेरै धेरै राम्रो हुनुहुन्थ्यो, तर उहाँहरूको अलिकति कन्फिडेन्ट लुज भएको हुनाले, उहाँले बोल्ने क्षमता नभएको हुनाले जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको गाउने क्षमता त अद्भुत छँदैछ, अझ बोल्ने वाककला पनि त्यत्तिकै क्षमता छ। यो सुरसाला पछि यस्तो भन्नुभएको कि सानैदेखि नै यो बोल्नमा यस्तै प्रखर हुनुहुन्थ्यो?
हजुर, म चाहिँ अब सानैदेखि नै अब ऐनामा हेरेर आफूलाई इन्टरेक्ट गर्ने गर्थेँ, ऐनामा अब यसो गर्ने, अब अनुभव अभिनयको पनि प्र्याक्टिसहरू गरिरहन्थेँ। अब त्यतिखेर चाहिँ अब गाउने गर्ने त गर्थेँ, अब यस्तो बोल्ने त गर्थेँ एकदमै राम्रो, तर पछि अब यस्तो प्रोग्रामहरूमा चाहिँ अब डर लाग्थ्यो, अब ओहो अब केही भयो भने, मिस्टेक भयो भने के हुने होला भनेर चाहिँ डर लाग्ने, रुने गर्थेँ सानो हुँदाखेरि चाहिँ। अनि ठुलो हुँदै गएँ, कन्फिडेन्ट बिल्डअप हुँदै गयो। त्यसपछि सुरसालापछि चाहिँ अब त्यहाँ पनि एकदमै मिस्टेक्सहरू थियो, पहिला पनि सच्याउनुपर्छ भन्नुहुन्थ्यो। अनि मैले सोच्थेँ मैले के के सच्याउनुपर्छ भनेर। अनि त्यसपछि चाहिँ मैले सच्याएपछि, प्र्याक्टिस गरेपछि, मिहिनेत गरेपछि अनि अहिले चाहिँ यस्तो भएको छ।
सुरसालाको फाइनलमा कुन गीत गाउनुभएको थियो याद छ?
हजुर, मैले चाहिँ फतेमान राजभण्डारी, स्वर्गीय फतेमान राजभण्डारीको मर्न बरु गाह्रो हुन्न भन्ने गीत गाएको थिएँ।
एकचोटि सुनौँ त्यो हार्मोनियममा।
हजुर, मैले चाहिँ हार्मोनियममै गाउन चाहन्छु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। हस्, thank you so much.
मिठो गाउनुहुन्छ, राम्रो स्वर छ होइन। तपाईँ वाद्यवादनमा पनि कतिको यो हार्मोनियम छ, गिटार छ, त्यहाँ मादल छ होइन, थुप्रै सङ्गीतका सामग्रीहरू छन् होइन। यिनीहरू बजाउन सिक्न कतिको सिकिराख्नु भएको छ? वाद्यवादनमा कतिको इन्ट्रेस्ट छ?
हजुर, यसमा पनि धेरै इन्ट्रेस्ट छ। अब यो भनेको चाहिँ रियाजको लागि हो। अब यो चाहिँ रियाजको लागि भनेर बनिएको हो र यसो प्रोग्रामहरूमा एकल साझहरूमा पनि ठुलो ठुलो स्रष्टाहरूले बजाएर गाउनुहुन्छ र त्यसमा पनि एकदमै यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो गायकको लागि। यो भनेको यो बिना गायक अधुरो रहेको छ र रियाज भनेको यसमा एकदमै आवश्यक छ। र गिटार भनेको चाहिँ आफ्नो बेसको लागि, बेस राख्नको लागि बनाइएको हो। र यो गिटार भनेको चाहिँ सेल्फ स्टडी गर्नुपर्ने हुन्छ र यसको विभिन्न कर्डहरू हुन्छ, बारहरू हुन्छ। अब यो चाहिँ सिक्दै जानुपर्छ।
मादल के छ?
हजुर, मादल पनि अब त्यस्तै हजुर बजाउँछु।
सिक्दै हुनुहुन्छ?
अब मादल धेरै लोकदोहोरी गीतहरूमा बजिन्छ, यस्तै पानको पातहरू जस्तो हजुर यस्तोमा बजाइन्छ। अब गाउँघरमा धेरै सुन्ने गर्थेँ। अब बुढा बुढीहरू, हजुर आमा बाबा, आमा बुवाहरूले चाहिँ अब मादल बजाउँदै नाच्दै अब त्यस्तै गाएर गर्नुहुन्थ्यो, एकदमै रमाइलो लाग्थ्यो। अब हाम्रो यहाँ चाहिँ अब यस्तै गिटारहरू, अब हार्मोनियम छ, एकदमै रमाइलो छ। अब मलाई चाहिँ के लाग्छ भने सङ्गीत बिना, सङ्गीत नभएको कुनै आवाज नभएको कुनै चिजै छैन। अब जस्तै अहिले बोलिरहेको छु, आवाज निक्लिरहेछ। अब हामीले केही गऱ्यौँ, अब जस्तै मैले यसलाई यसो गरेँ भने पनि आवाज निक्लिन्छ। जेमा पनि आवाज छ, आवाज छैन भन्ने कुनै चिजै छैन। हजुर,
कहिलेदेखि यस्तो मिठो यस्तो मिलाएर बोल्न सिक्नुभयो कि?
यो भने त मैले
ऐनामा हेरेर सिकेर नै हो। तपाईँ जस्तो जो जति बालक हुनुहुन्छ होइन, 10देखि 12 वर्ष, 5देखि जति पनि बढ्दै हुनुहुन्छ, उहाँहरूले तपाईँ जस्तै बोल्न सिक्नको लागि चाहिँ ऐनामा हेरेर प्र्याक्टिस गरेर सक्छन् रहेछन् तपाईँ जस्तै भन्न।
हजुर त्यो भनेको चाहिँ अब आफ्नो आफूले निखार्ने र तिखार्नेको कुरा हो। त्यो अब ऐनामा हेर्ने भनेको चाहिँ सबैभन्दा ठुलो हात भनेको आमा बाबाको रहेको छ। अब उहाँहरूले सपोर्ट गरिदिनु भएको छ, औँल्याइदिनु भएको छ, यो कुरा बोल्ने हो, यो कुरा बोल्ने होइन भनेर सच्याइदिनु भएको छ। हो, मैले अब यो कुरा बोल्नुहुन्न, यो कुरा चाहिँ बोल्नुपर्छ। अब यसो भनेपछि चाहिँ अनि अब अलिकति प्रेरणाको स्रोत मिल्यो मलाई। अनि त्यस्तो भएपछि चाहिँ अनि कन्फिडेन्ट बिल्डअप भएर यसरी म यहाँसम्म अडिन सफल भएको छु।
हवस्, अब तपाईँको बाबा आमा, बाबा रामकृष्ण केसी र आमा रिता केसीलाई जोडौँ, उहाँलाई स्वागत गर्छु फ्रेममा। स्मार्ट टिभीमा यस्तो स्मार्ट व्यक्तित्व बनाउनु हुने दुवैजना स्मार्ट बाबा आमालाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद र सम्पूर्णलाई नमस्ते।
आयुष आफै पनि भाग्यमानी ठान्नुपर्छ, किनभने उसले यति होइन वाद्यवादनको सामानहरू पनि पाउनु भएको छ। कसरी क्रमैसँग किनिदिनु भयो कि यो कसरी किनिदिनु भएको थियो आयुषको लागि?
अभिभावकको नाताले आवश्यकता अनुसार उसलाई जे आवश्यक पर्छ त्यो जुटाउँदै जाँदाखेरि भएको हो। अब अगाडि उसले के भन्छ, के आवश्यक पर्छ, किनभने म्युजिक फिल्डमा ऊ हिँड्न थालिसकेपछि आवश्यकताहरू धेरै हुन्छन्, त्यही आवश्यकता अनुसार लिँदै जाँदाखेरि भएको।
आयुषको मामु चाहिँ आयुषले फर्स्टचोटि होइन यी थुप्रै सिल्डहरू छन्, प्रमाणपत्रहरू छन्, कुन चाहिँ प्रमाणपत्र के को सिल्ड ल्याएर दिएको थियो र तपाईँ खुसी हुनुभएको थियो?
म चाहिँ सर्वप्रथम चाहिँ अब सुरसलालाई सम्झन चाहेँ होइन। अब सानो सानो प्रोग्रामहरू त बाबुको जहाँ पनि हुन्थ्यो, अब सानो सानो प्रमाणपत्रहरू त बाबुले ल्याइ नै हाल्थ्यो, तर धेरै खुसी भनेको चाहिँ सुरसला आइडलको चाहिँ त्यो विजय प्राप्त गर्दाखेरि ल्याएको चिजहरूमा म खुसी थिएँ।
तपाईँ त आफ्नो कामको हिसाबले धेरै बाहिर हुनुपर्ने हुन्छ होइन, बाबुको दैनिकी अथवा बाबुले सिक्ने त्यो कुराहरूमा चाहिँ कतिको अपडेट रहनुहुन्छ, कतिको सोध्नुहुन्छ, के हुन्छ?
धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न म मात्रै नभएर हरेक यो आवश्यकता पुरा गर्नु पर्दाखेरि कामको सिलसिलाले बाहिर बस्नुपर्ने हुन्छ। अब त्यसैको अनुरूप म पनि अब फेरि ट्राभलमा काम गर्छु होइन। ट्राभलिङ गर्दाखेरि अब कहिलेकाहीँ महिना दिन पनि आइपुगिँदैन। अब म बाबुहरूसँग बच्चाहरूसँग चाहिँ अलिकति ग्यापै हुन्छ समय, त्यति टाइम दिनु पाएको हुँदैन। तर मम्मीले जति गरेछ उसले अब उसैले गर्छ र वास्तविक कुराहरू पनि मलाई भन्दा उसैलाई बढी थाहा हुन्छ। अब कतिवटा प्रोग्रामहरूमा त म तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा, म छुइनँ पनि कि, किनभने अब बाध्यता, अब म त वास्तवमा भन्यो भने फाइनलमा पनि थिइनँ, अब काम पनि गर्नु परिहाल्यो होइन। आवश्यकता अब ऊ अब अगाडि हिँड्दैछ, अब एकजनाले त डोराइरहेछ, अब मैले त अब काम गर्ने भने फेरि अब यही हो काठमाडौँको बसाइ अलि गाह्रै हुन्छ। त्यो भएको हुनाले कामको सिलसिला हिँड्दाखेरि चाहिँ अलिकति समय ग्याप हुन्छ। अब त्यो समय ग्यापको कारणले समय दिन नपाउँदाखेरि आफूलाई पनि दुःख लाग्छ, फेरि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि पैदा हुँदो रहेछ यसबाट। त्यो चाहिँ फिल गरिरहेको छु। केही छैन, अब बाबुले आफ्नो जे गरिरहेछ के अरे मिसेसले जति बुझ्छ, जति हिँडाएको छ, अब उसैको हातमा उसैले उ गर्ने हुन्छ। तर म अब सकेसम्म चाहिँ अब भ्याएसम्म चाहिँ टाइम दिने हो, अब नभ्याएको खण्डमा त के गर्ने, बाध्यता त्यही हो।
बाबुसहित अर्को दुईजना छोरी हुनुहुन्छ होइन, बाबुको दिदीहरू।
हजुर हजुर।
बाबुले मात्र यस्तो गीत गाउने हुनुहुन्छ कि यो एक्स्ट्रा एक्टिभिटिजमा छोरीहरू पनि त्यस्तै हुनुहुन्छ, के छ?
होइन, मेरो नानी बाबुहरू अलिकति एक्स्ट्रा क्रिएटिभिटी भनौँ न, अब एक्स्ट्रा कुराहरूमा अलिकति किताबको मात्रै नभएर मैले अगाडिको इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु, तर म अलिकति प्र्याक्टिकलमा बढी प्रभावकारी मान्छु। म आफू पनि त्यही हो है। हरेक कुराहरू म कुनै पनि काम गर्न लाउँदाखेरि गर्दाखेरि म अरूलाई उ गर्दिनँ, म चाहिँ त्यसमा बिलिभ गर्छु कि अरूलाई बोलाउनु नपरोस्, अरूलाई उ गर्नु नपरोस् भनेर। त्यही भएर अब प्र्याक्टिकलमा बिलिभ गर्ने भएको हुनाले अब सबै प्र्याक्टिकलै छन् बच्चाहरू। ठुली छोरी पनि डान्समा पहिला एकचोटि के अरे प्रतिभाको आँगन है, यो हामी उसमा नयाँ के गट्ठाघरी कहाँ थियो, प्रतिभा आँगनमा पनि सेकेन्ड भएर आइन्। अब त्यतिखेर अलिकति माहौल त्यस्तै थियो। ऊ पनि डान्स गर्ने, सिङ्गिङमा पनि छ, युट्युबहरूमा यहाँले हेर्न सक्नुहुन्छ, सिङ्गिङमा पनि राम्रो छ स्वर, तर ऊ अलिकति माथि अगाडि भयो, अब टाइम दिन पनि पाइएन, अब बाबुलाई पनि गर्नु पऱ्यो, अब उसको पनि फेरि अब नर्सिङ थर्ड इयर सिध्याउनु लागेको छ, त्यस कारण बिजी भएको कारणले अब यसमा सङ्गीतमा टाइम दिन नपाएको। नत्र सबै बच्चाहरू, अब माइली छोरी पनि आइसमा, आइसा आइस सबै अब एबाटै छ सबै नाम है, अनि सबै राम्रै छन् एक्टिभ यसमा चाहिँ सङ्गीतमा चाहिँ।
अब आमाले एउटा गीत भन्नु पऱ्यो होइन, त एकदम सुन्न चाहेको, बाबुले आफै गाएको भए पनि हुन्छ अथवा अरू कोही गाएको भए पनि हुन्छ, बाबुले चाहिँ गीत गाउनुहुन्छ।
बाबुलाई गाउने भन्ने अब के छ र दिउँ भन्ने गीत चाहिँ अब गाउने भनेपछि अब त्यही नै
के छ र दिउँ बाबु?
तिमीलाई मैले होइन
यो गीत म गाउन चाहन्छु, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु, ल्याएको थिएँ दुई थोप आँसु, पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। हस्, thank you so much.
Wow. अब बाबुले त देशमा त 40वटा भन्दा बढी स्टेज सो गरिसक्नुभयो होइन। बाबुलाई माया गर्ने, सपोर्ट गर्ने देशमा मात्र नभएर विदेशमासम्म हुनुहुन्छ। हरेक नेपाली अथवा नेपाली भाषी चाहिँ को मन र मस्तिष्कमा बसि नै सक्नु भएको छ होइन। बाबुलाई इन्टरनेसनल स्टेजमा कतिको देख्न चाहनु भएको छ, उहाँलाई कस्तो सपोर्ट चाहनुहुन्छ इन्टरनेसनल स्टेजमा पुर्याउनुको लागि?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो अब बाबु सानै छ अहिले। अब फेरि एउटा समस्या के भने अब हामीले नेपालमा चाहिँ सङ्गीत जति इन्डियामा इन्टरनेसनल हिसाबमा जति सङ्गीतहरूलाई हरेक हिसाबबाट सपोर्ट हुन्छ, तर नेपालमा त्यति सपोर्ट भएको पाएँ देखिनँ मैले। अब चाहे हरेक क्षेत्रमा होस्। अनि अलिकति यहाँ फेरि अब यो भन्न त नहुने यो मिडियामा, जे होस् अलिकति एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति नै हो कि जस्तो पनि लाग्छ मलाई। अब अलि स्वार्थपन यावत कुराहरूले गर्दाखेरि अब अलिकति हाम्रो सङ्गीतमा सङ्गीत क्षेत्रलाई त्यस्तो बनाउन नहुने, किनभने सङ्गीत र विद्या भनेको त एउटा के भन्ने अब भगवान्को रूप भन्छन् होइन। सङ्गीत अब यस्तो ठाउँमा फेरि अब के खै बजारमा अलिकति कस्तो कस्तो जे होस्, म यो औँल्याउन चाहँदैन थिएँ, तर मैले यो भोग्या भएर यसलाई अन्यथा नलियोस्। तर मैले अब जति बाबुको इच्छा अनुसार जति मैले गर्न सकेँ, अब बाबु हाम्रो मात्रै नभएर हिजो अब हाम्रो सन्तान थियो, अहिले त अब हाम्रो मात्रै नभएर देशको, अब देशको मात्रै नभएर अहिले सङ्गीत प्रेमी सम्पूर्णको भइसक्यो। त्यसकारण यहाँहरू जति पनि म के भन्नु चाहन्छु यहाँहरूलाई भने, जति पनि अब यहाँहरूले सङ्गीत जसले सङ्गीत मन पराउनुहुन्छ, सङ्गीतमा चासो राख्नुहुन्छ र अगाडिको अब बच्चाहरू जस्तै आयुष जस्तै आयुषलाई पनि अगाडि बढाउन चाहनुहुन्छ यदि भने अब यहाँहरूले अपर्च्युनिटीहरू अब अवसरहरू छ यदि भने कृपया प्रदान गरिदिनु होला। सम्पर्क नम्बर म मेरो आफ्नै नम्बर छोड्न चाहन्छु। म 9851205165मा यहाँहरूले के अरे अवसरको लागि भन्न सक्नुहुन्छ। अब बाबु अहिले सानै छ, अब अलिक पछि गएर फेरि म चाहिँ के भने अहिले अब एक दुई वर्ष, एक वर्ष डेढ वर्ष फेरि यो उसको भोइस अलिकति चेन्ज, फेरि पछि चेन्ज हुने समय पनि आयो। अनि योभन्दा पछाडि फेरि यही चाइल्ड भोइस चाहिँ पाइँदैन क्या। अनि त्योभन्दा अगाडि अब यसो केही स्टेज प्रोग्रामहरू अथवा देश विदेशको उहरू गर्नु पायो भए सबैलाई सुनाउनु पाइन्थ्यो आयुषको स्वर भन्ने हो। अब हेरौँ अब यहाँहरू कसले कतिसम्म सहयोग गर्नुहुन्छ। अब सहयोग गर्नुभयो भने सहयोग गर्ने सहयोगकर्ताहरूलाई धेरै धेरै धन्यवाद।
आयुष कतिको चकचके हुनुहुन्छ? हिजो आयुषले आइस खेलेर अलिकति स्वर पनि भाँसिरहेछ, रुगा लागिरहेछ होइन, घरमा चाहिँ कतिको चकचके हुन्छ?
यो कामै
चकचक भन्दा पनि अब बढी गेमहरू उसलाई मनपर्छ होइन। स्कुलबाट आउने अनि होमवर्कसम्म गरेर, होमवर्क चाहिँ उसले चाहिँ होमवर्क गर् चाहिँ भन्नु पर्दैन, स्कुलबाट आउने बित्तिकै होमवर्क गरेर खाजा खाएर अनि ल्यापटप खेल्ने, गेम खेल्ने, अब सोफाहरूमा चल्ने उफ्रिने भनेको त अब बच्चाको चञ्चलता छ नै आयुषमा। हजुर, तर चुप्पा लाएर बस्दैन बाबु, अथवा कि ड्रइङ गरिरहेको हुन्छ होइन, कि बलहरू बनाइरहेको हुन्छ, अनि कि अब भनौँ न अनेक चिजहरू ल्याएर खेलिरहेको हुन्छ।
बच्चै छ नि, अब बच्चै छ सानो,
चुप्प लाएर चाहिँ बस्ने होइन आयुष। जस्तो दर्शकहरूले आयुषलाई देख्नुहुन्छ त्यस्तै नै छ आयुष। चञ्चलता, अब उसको खेल्ने बेला, गाउने बेला गुनगुनाइराख्ने जतिखेर पनि, हजुर त्यस्तो।
आयुष गायनदेखि बाहेक एकदमै इन्ट्रेस्ट हबी केमा छ? गेमिङ हो?
हजुर, म चाहिँ अब यदि म चाहिँ अब कस्तो छ भने मलाई चाहिँ अब जे देखे पनि बनाउन मन लाग्ने लाग्छ। अब कहिलेकाहीँ अब गायन पनि अब छ मसँग। अब कहिलेकाहीँ चाहिँ अब पुरै गेमरै बनाऊँ, पुरै गेमै खेल्न एकदमै पपुलर गेम बनाऊँ भन्ने जस्तो नि हुन्छ। अब कहिलेकाहीँ होइन होइन अब फुटबल हेरिन्छ, फुटबलमा पनि त्यत्तिकै म एकदमै खेल्छु म फुटबल चाहिँ। अब फुटबल पनि च्याम्पियन छु र त्यसमा पनि अब रुचि लाग्छ। अब म होइन होइन अब गेमरको साथै यो भनौँ न यस्तो हुन्छ मलाई चाहिँ। अब मलाई चाहिँ सबैमा नै रुचि छ। अब बास्केटबल नै खेल्छु।
उसको समय अलि चञ्चलता हो, के सिकौँ के देखौँ, जे देख्यो त्यही सिक्ने यसो हुन त हरेक बच्चामा हुन्छ। हरेक बच्चा भन्दा पनि अलिकति उसको अलिकति फरक छ क्या। अब जे देख्यो त्यही सिकिहालौँ, जे देख्यो यो चाहिँ लिइहालौँ भन्ने सोच छ क्या उसको। अनि कहिले अब फुटबल देख्यो, फुटबल यसो टिभीमा हेऱ्यो, अनि एकछिन गएर बल लिएर बाहिर निस्किहाल्छ, उसलाई खेलिहाल्नुपर्छ। क्रिकेट देख्यो भने त्यो ब्याट बोकेर कुदिहाल्छ। अब सबभन्दा पहिला चाहिँ उसको यो पढाइ बाहेक सङ्गीतपछि अनि यो गेम र अनि आर्टमा, आर्ट चाहिँ एकदमै राम्रो गर्छ। मैले पनि सोचेको थिइनँ, यसो हेर्छु यो कहाँबाट छाप्यो होला भनेको मैले, होइन मैले आफैले बनाएँ ड्याडी भन्छ। अनि साँच्चीकै आर्टहरू चाहिँ राम्रो गर्छ। जे होस् यस्तै गर्दै गयो भने के अरे मल्टी ट्यालेन्ट भन्छ, अब राम्रै छ।
हजुर हजुर, म पहिलो प्रायोरिटी चाहिँ म पढाइलाई नै दिन्छु। पढाइ बिना सिङ्गर अधुरो छ, पढाइ बिना केही पनि हुँदैन। सबैभन्दा अगाडि पढाइतिर लाग्छु, त्यसपछि आफ्नो करियर, त्यसपछि चाहिँ आफ्नो जे गर्नु मन छ अब गेमर, फुटबलर त्यस्तै। हजुर
सबैको लागि तपाईँलाई शुभकामना। अब छोटो छोटो दुईटा गीत गिटार बजाएर।
बाबुले स्कुलको प्रोग्राममा एउटा गरेको थियो नि तिहारको अवसरमा,
हजुर, मैले तिहारको अवसरमा चाहिँ एउटा गीत गरेको थिएँ गिटारमा, र त्यो गीत सुनाउन चाहन्छु।
त्यो एउटा एक्टिभिटी यसो सुनाइदिनु।
धेरै दिनपछि रमाइलो यो रात आयो, तिहारको रातलाई झिलिमिली बनायो, बलि राजाको हुकुम लिएर आयो, रातोमा चिपैमा पढ्दै आयो, आहे भन मेरा भाइ हो, आहे राम्ररी भन, आहे स्वर मिलाइकन, आहे भन न भन, आहे भन मेरा भाइ हो, भन, आहे स्वर मिलाइकन, आहे भन न भन, देउसी रे भन, देउसी रे भन, देउसी रे भन, आहे देउसी रे भन। मलाई चाहिँ अब यो गिटार चाहिँ अलिकति नआएको हुनाले हजुर सिक्दै गरेको छु।
राम्रो छ है, धेरै सिक्नु होला।
हजुर, अब यो कमी कमजोरी छ, हजुरहरूले औँल्याइदिनु होला। अब ओ उसलाई आएन भन्ने चाहिँ नभन्नु होला, यो मेरो सुरुवात रहेको छ।
अब एउटा गीत अर्को पनि सुनाइदिउँ न,
हजुर, अब म चाहिँ हजुर म चाहिँ त्यही गीत गाउन चाहन्छु।
धन र मनको मिलन सुनाइदिउँ। त्यो गीत आइसक्यो कि बजारमा के छ?
हजुर, यसको सुटिङ हुन बाँकी रहेको छ।
आफै अभिनय गर्ने हो?
हजुर, यसमा चाहिँ अब म चाहिँ
त्यो पछि नेपाली चलचित्र क्षेत्रमा पनि आउने कतिको विचार छ?
हजुर एकदम अब म चाहिँ भोलि पर्सि हजुरले गायकको रूपमा मात्र होइन नायकको रूपमा पनि देख्न सक्नुहुन्छ। र यसको कन्सेप्ट चाहिँ के रहेको छ भने अब एउटा गरिब मान्छेलाई धनीले हेला गर्छ। अब यस्तो अब बच्चाहरू आउँदाखेरि पनि अब ढकालिदिने, अब जाऊ तिमीहरूभन्दा म ठुलो छु भन्ने, अब उताबाट कसैले 1000 चढायो भने उसले 5000 चढाइदिने, म चाहिँ के कम भनेर त्यस्तो रहेको छ कन्सेप्ट चाहिँ। अनि मेरो रोल भनेको चाहिँ अब म चाहिँ ठुलो भएपछि अब उसले जसरी मलाई ढकाल्यो त्यही ढकालेको चाहिँ ठुलो भएपछि गायक बन्ने त्यो रहेको छ।
उसको भनाइ चाहिँ अब भन्यो नि, मन्दिरमा जाँदा चाहिँ धेरै पैसा चढाउने, तर त्यो बिचरा गरिब बच्चाहरू जुन माग्न बसेको छ मन्दिरको पेटीहरूमा, त्यसलाई चाहिँ 2 रुपियाँ पनि नदिने खालको त्यस्तो व्यक्तिहरूलाई औँल्याउनु खोजेको हो।
ओके,
हजुर। धन हुनेलाई मन नहुने, मन हुनेको धन, धन हुनेलाई मन नहुने, मन हुनेको धन, धन र मनको मेल हुँदैन किन दैव भन्, धन र मनको मेल हुँदैन किन दैव भन्, किन दैव भन्, किन दैव भन्, किन दैव भन्, किन दैव भन्। दैव हे दैव हे दैव हे दैव हे।
अति राम्रो छ है। अन्त्यमा प्रितमलाई कतिको मिस गर्नुहुन्छ?
हजुर, अब मैले प्रितमलाई पनि मिस गरेको छु र प्रितम भन्दा पनि अब सबै कन्टेस्टेन्टहरूलाई अब हाम्रो त्यो क्षणहरू अब रमाइलोपनहरू पनि सम्झेको छु मैले। अब टप 5 जनाले हामीले के के गऱ्यौँ प्र्याक्टिस गर्दा, अब लुकेर हामीले गेम पनि खेल्यौँ। सरलाई उतापट्टि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि अब सरले चाहिँ अब सर आउँदाखेरि चाहिँ हामी रियाज गरे जस्तै गर्ने, त्यसपछि हामी यता आएर आफ्नो मोबाइल निकालेर गेम खेल्ने गर्थ्यौँ।
यो फटापन चाहिँ सबैमा हुँदो रहेछ है,
त्यो क्षण हजुर हजुर यो क्षणहरू चाहिँ
सबै बच्चाहरूमा हुन्छ।
हामीलाई पनि छल्दै हो नि त्यसरी।
यो क्षणहरू पनि छ एकदमै रमाइलो। र त्यसपछि अरू भनेको अब आउट हुँदै जानुभयो, एकदमै नराम्रो लाग्यो हामीलाई। अब म पनि एकदमै रोएँ। केशववादी भन्ने एकदमै दृष्टिविहीन हुनुहुन्थ्यो उहाँ। ऊ एकजना कन्टेस्टेन्ट थियो, ऊ टप 10मा निक्लेपछि चाहिँ सबजना रहेको थियो। उसले एकदमै ऊ प्रतिभाको खानी हो, ऊ पनि एकदमै राम्रो गाउँथ्यो। त्यसपछि टप 9, टप 8, टप 7 गर्दा गर्दै टप 5मा आइपुग्यौँ। 5जना थियो। अब पहिला मित्रता एकदमै बढ्थ्यो, अब पछि 5मा आइपुगेपछि चाहिँ अब तँ कम कि म कम भन्ने भयो। त्यसपछि त्यसो भएपछि चाहिँ अनि त्यस्तो हुँदै गयो हुँदै।
स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई आमाको तर्फबाट के भन्नुहुन्छ?
हजुर, अब मेरो तर्फबाट स्मार्ट टिभी हेरिबस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अझै पनि आयुषलाई माया गरिदिनु होला। आयुषको धेरै गीतहरू अब लगातार निरन्तरता आइ नै रहनेछ, रोकिने छैन। धेरै गीतहरू रेकर्डिङ भइसकेका छन्, कतिपय गीतहरू रिलिज हुन बाँकी छ, कतिपय गीतहरूको सुटिङहरू हुन बाँकी छ र कतिपय विमोचन भइसकेको छ। अब क्रमशः आउँदैछ। सबैजनाले मन पराइदिनु होला, जसरी आयुषलाई भोटिङ गरेर माया गरेर यो ठाउँसम्म ल्याइदिनु भयो र अझै पनि माया ममता बिना अधुरो छ। सङ्गीत भनेको एक्लैले हुँदैन हैन, अब सबैलाई मनपर्ने चिज हो र सबैजनामा म अनुरोध गर्दछु कि आयुषलाई माया ममता गरेर हैन उसको गीतहरू सुनिदिनु, हेरिदिनु, कमी कमजोरीहरू औँल्याइदिनु भन्न चाहन्छु। हस्, धन्यवाद।
आयुष चाहिँ गीत गाउँदै अन्त्य गर्नुहुन्छ कि के भन्न चाहनुहुन्छ? पहिला मिठा शब्दहरू, तपाईँ त गीतभन्दा नि बोलेको धेरै सुन्न चाहँदा रहेछन् क्या अहिले त।
हजुर, म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने मलाई माया गर्नुहुने मेरो फ्यान्सहरू, मलाई मन पराइदिनु हुने, आयुष केसी भनेर मलाई चिन्नुहुने सम्पूर्णलाई म आयुष केसीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। केही प्लेटफर्म छ भने मलाई क्रिएट गरिदिनु होला भन्न चाहन्छु। अपर्च्युनिटी छ भने मलाई आइडिया दिनु होला भन्न चाहन्छु र मसँग मैले के सुधार्नुपर्ने कुरा छ त्यो पनि कमेन्ट गरिदिनु होला, औँल्याइदिनु होला भन्न चाहन्छु। हजुरहरूको माया बिना म अधुरो छु, त्यसै गरी हजुरहरूको पनि सपोर्ट चाहिन्छ, हजुरहरूको मिडियाहरूको सपोर्ट चाहिन्छ र यसै गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब हजुरहरूले नि उत्तिकै सपोर्ट गरिदिनु भएको छ। सुरशालाबाट, सुरशाला म्युजिक एकाडेमीबाट पनि उत्तिकै सपोर्ट छ मलाई, अमृत सर र सङ्गीता छेत्री म्यामबाट र स्कुलबाट शशि म्याम र अनिल कस्पाल सरहरूले पनि एकदमै भन्दा नि एकदमै सपोर्ट गर्नुभएको छ। क्षितिज कुलुङ सरले पनि धेरै नै सपोर्ट गर्नुभएको छ। हेमराज शर्मा दाई जसले मेरो गीत निकालिदिनु भयो, उहाँले पनि एकदमै सपोर्ट गरिदिनु भएको छ। र सम्पूर्णलाई अब मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई, नाम लिएन भनेर नरिसाउनु होला, सम्पूर्णलाई मेरो आयुष केसीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। हस्,
हवस्, धेरै धेरै धन्यवाद। यहाँ घरसम्म आउने अनुमति दिएर यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, उहाँको प्रतिभा कस्तो लाग्यो र समग्र अन्तर्वार्ता कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।